नमस्कार। सर्वप्रथम रेडियो नेपालको 75औं वार्षिक उत्सव एवं हिरक महोत्सवको अवसरमा समस्त आदरणीय श्रोतावृन्दमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यही चैत्र 20 गते रेडियो नेपालको हिरक महोत्सव विविध कार्यक्रमका साथ मनाइँदैछ। कार्यक्रम दूर सुदूरमा आज यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला रेडियो नेपालको इतिहास र वर्तमान अवस्थाका बारेमा जानकारी गराउँदैछौँ।
नेपालको इतिहासमा रेडियोले आम सञ्चारको क्षेत्रमा ठूलो क्रान्ति ल्याएको पाइन्छ। विक्रम सम्वत 2007 को क्रान्तिकालमा पूर्वी नेपालको पहाडबाट प्रजातन्त्र रेडियोको नाममा रेडियो प्रसारण भएको पाइन्छ। पछि विराटनगरमा रेडियो सञ्चालनमा आयो। तारिणी प्रसाद कोइरालाले नेतृत्व गरेको त्यो रेडियोले निरङ्कुश राणा विरोधी क्रान्तिलाई मुख्य रूपमा प्रचार गरेको थियो। प्रजातन्त्रको स्थापना पश्चात 2007 साल चैत्र 20 गते त्यही उपकरण काठमाडौँ ल्याएर विधिवत रूपमा रेडियो नेपालको स्थापना भएको हो।
सार्वजनिक सेवा प्रसारण र रूपान्तरणको कुरा गर्दाखेरि विश्वमा सन् 1920 को दशकदेखि सार्वजनिक सेवा प्रसारण अथवा पब्लिक सर्भिस ब्रोडकास्टिङ PSB को अभ्यास हुन थाले पनि नेपालमा सार्वजनिक सेवाको परिकल्पना प्रजातन्त्रको पुनर्स्थापनापछि भएको हो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि जारी नेपालको संविधान 2047 ले प्रेसप्रति उदार दृष्टिकोण अपनाएको परिप्रेक्ष्यमा यस क्षेत्रमा सुधारका लागि सुझाव दिन गठित मस्यौदा कार्यदलले प्रसारण क्षेत्रलाई नीतिमा समेट्दै रेडियो तथा टेलिभिजन सम्बन्धी छुट्टै ऐन नियम बनाउन सुझाव दिएको थियो। विक्रम सम्वत 2060 सालमा रेडियो नेपाल र नेपाल टेलिभिजनको सुधारका लागि सुझाव दिन गठित समितिले पहिलो पटक यी दुवै संस्थालाई गाभी सञ्चालन गर्नुपर्ने सुझावसहित सार्वजनिक सेवा प्रसारणको परिकल्पना गरेको थियो। उच्चस्तरीय मिडिया आयोग 2063ले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई सार्वजनिक सेवा प्रसारणमा लैजान कानुनी प्रबन्ध गर्नुपर्ने सुझाव समेत दिएको थियो। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएसँगै गठित सूचना तथा सञ्चार सम्बन्धी उच्चस्तरीय समितिले सिफारिस गरे बमोजिम राष्ट्रिय आम सञ्चार नीति 2073 जारी भयो। यो नीतिमा सार्वजनिक सेवा प्रसारणको स्थापना गरी रेडियो नेपाल र नेपाल टेलिभिजनलाई रूपान्तरण गर्ने व्यवस्था समेटिएको थियो। त्यसपछि सार्वजनिक सेवा प्रसारण विधेयक निर्माण प्रक्रिया प्रारम्भ भयो। विक्रम सम्वत 2077 साल असार 15 गते सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता भयो। दर्ता भएको 4 वर्षपछि 2081 साल भदौ 31 गते संघीय संसदबाट विधेयक पारित भयो। 2081 साल असोज 22 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलबाट सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक प्रमाणीकरण भयो। ऐनले व्यवस्था गरे बमोजिम प्रमाणीकरण भएको 31औं दिन अर्थात् 2081 साल कार्तिक 23 गतेबाट ऐन कार्यान्वयनमा आएको हो। नयाँ ऐनको कार्यान्वयनसँगै सार्वजनिक सेवा प्रसारण संस्था स्थापना भई रेडियो प्रसार सेवा विकास समिति गठन आदेश 2041 अन्तर्गत गठन भएको रेडियो नेपाल र सञ्चार संस्था ऐन 2028 अन्तर्गत स्थापना भएको नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा रूपान्तरण भएको छ।
गीत संगीत र रेडियो नेपाल एक अर्काका परिपूरक हुन्, एकै सिक्काका दुई पाटा हुन्। यही सन्दर्भमा आज कार्यक्रम दूर सुदूरमा दुईजना कलाकारलाई निम्त्याएका छौँ। लोकगायिका एवं लोकदोहोरी प्रतिष्ठानका उपाध्यक्ष राधिका हमाल र गायक एवं सर्जक चिरन पुन हुनुहुन्छ। उहाँसँग पर्यटन प्रवर्धनमा रेडियो नेपाल र गीत संगीतको सन्दर्भ जोडेर कुरा गर्छौँ।
रेडियो नेपालले 75औं वार्षिक उत्सव हिरक महोत्सवको रूपमा मनाइरहेको छ। 74 वर्ष पार गरेर 75औं वर्षमा प्रवेश गरेको यो खुसियालीमा हामी हिरक महोत्सवकै रूपमा मनाउँदैछौँ।
एकदम।
सबैभन्दा पहिला त म चिरनजी मार्फत जान चाहन्छु, रेडियो नेपाललाई यहाँले कसरी बुझ्नु भएको छ, विगतको भूमिकालाई यहाँले कसरी स्मरण गर्न चाहनुहुन्छ?
अब रेडियो नेपाल नेपालको सन्दर्भमा भन्नुपर्दा यो साउथ एसियाको पनि एउटा महत्त्वपूर्ण रेडियोको रूपमा मैले बुझेको छु। र रेडियो र नेपालको गीत सङ्गीतको कुरा गर्दा यसको एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण एउटा अन्तर सम्बन्ध छ। सम्भवतः रेडियो नेपाल नभइदिएको भए नेपालको गीत सङ्गीत आज यो तहमा आउँथेन होला। जति पनि कलाकारहरू उत्पादन भए, प्रोडक्सन भए, त्यसमा चाहिँ सुरु सुरुका दिनहरूमा रेडियो नेपाल नै कलाकारहरूको एउटा चाहिँ केन्द्र जस्तो, एउटा रेकर्डिङ हुने होइन, त्यसपछि प्रसारण हुने, गीतहरू गाउने, लाइभदेखि लिएर सबै केन्द्र जस्तो यो बन्यो। अब अहिले त चाहिँ थुप्रै स्टुडियोहरू खुल्यो होइन, किनभने सामाजिक सञ्जालहरू चाहिँ बन्यो, त्यस कारणले गर्दा रेडियोको महत्त्व अलिक कम हो कि भने जस्तो मान्छेलाई लागिराखेको छ। तर नेपालको गीत सङ्गीतको क्षेत्रमा रेडियोको, विशेष गरी यो रेडियो नेपालको भूमिका एउटा महत्त्वपूर्ण छ, एउटा कोसे ढुङ्गाको रूपमा छ। रेडियो नेपाल नभइदिएको भए नेपालको गीत सङ्गीत आज यो तहसम्म आउँथेन।
पक्कै पनि राधिकाजी, यहाँले कसरी स्मरण गर्न चाहनुहुन्छ?
हजुर।
एकदम। अब सबभन्दा पहिला त रेडियो नेपाल भन्ने बित्तिकै अब यस्तो गौरवको लाग्ने कि होइन, अब धेरै कलाकारहरूलाई उत्पादन गर्ने स्थल। अब रेडियो नेपाल सुनेर ओहो रेडियो फुटाएको पनि छु क्या मैले त, यसभित्र मान्छे मान्छे हुनुहुन्छ कि भनेर त्यस्तो पनि मसँग चाहिँ एउटा अनुभव छ सानो बच्चा हुँदाखेरि होइन।
हजुर।
त्यही भएर रेडियो नेपाल भन्ने बित्तिकै यस्तो हुन्छ नि, यहाँबाट उत्पादन भएका त्यस बेलाका त्यस्ता कार्यक्रमहरू यसलाई सुनेर नै चाहिँ हामीहरू उत्पादन भएका हौँ। आरजे भिजेदेखि लिएर होइन कलाकारहरू उत्पादन गर्ने यो यस्तो अब इतिहास बोकेको, अब कुरै नगरौँ, अब चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान जस्तो भन्छु मैले चाहिँ।
थुप्रै आवाजहरू इतिहास हेर्दाखेरि सुरुवातमा मेलवा देवीदेखि लिएर होइन तारादेवी, त्यसपछि आएर पछिल्लो तपाईँहरू पिँढी, पछिल्लो अवस्थामा गीत सङ्गीतको क्षेत्र कसरी अगाडि बढिरहेको छ नेपालमा, कस्तो छ माहौल?
हजुर, माहौल एकदम राम्रो छ। अब पहिला हामीले यहाँ रेडियो नेपालमा भोइस पास गर्दाखेरि एकै पटकमा होइन तीन तालमा गाएर नयाँ सिर्जना गरेर गाउनु पर्थ्यो होइन, र त्यो भोकल त्यो हुन्छ नि भोइस पास भनेपछि त्यो एकदम ठुलो लेभल एकदम हुन्छ नि एसएलसी पास गरे जत्तिकै लाग्थ्यो होइन।
ठुलो थियो अवश्य।
अहिले त्यो चाहिँ घटेको छ, किनभने बजारमा अहिले आफ्नो इच्छाले गीतहरू रेकर्ड गर्ने होइन, आफ्नै मनमर्जीले चाहिँ बजारमा व्यवस्थापन गर्ने, त्यो चले चल्छ नचले चलाउने होइन, त्यस्तो टाइपको छ। तर पनि कस्तो छ भने फेरि अब गीत सङ्गीतको बजार एकदम फराकिलो चाहिँ भएको छ। र अझ म चाहिँ लोक विधाबाट आएको कारणले मेरो आफ्नो विधाको कुरा गर्दाखेरि चाहिँ अझै ठुलो विश्वव्यापी भएको जस्तो, जहाँ गयो त्यही चाहिँ लोकदोहोरी लोकगीतहरूको, र यसलाई प्रवर्धन गर्ने यसलाई महत्त्वपूर्ण बनाउने चाहिँ अब रेडियो नेपालले गर्यो नै होइन। पहिला योबाट गुजारा चलाउन नसक्ने अवस्थालाई फेरि अहिले अलिकति व्यवस्थित र योबाटै राम्रो तरिकाले कलाकारहरू व्यवस्थित भएर बाँचेको अवस्था पनि हामीले कतिपय ठाउँमा चाहिँ पाउँछौँ, पाएका छौँ, राम्रो छ।
जस्तो पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्र व्यावसायिकरण हुँदै गएको, गायनको क्षेत्रहरू विस्तार भएको भन्ने भनिन्छ, यहाँको अनुभव के छ? यहाँहरूले चाहिँ यो सङ्गीत अभियान नेपाल मार्फत साङ्गीतिक अभियानहरूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब पहिला कुरा त यसको चाहिँ बजारको कुरा छ, दोस्रो कुरा यसको मार्केटको कुरा भयो। बजारसँग स्वाभाविक हिसाबले त्यहाँ प्रोफेसनल हुने नहुने, पैसा कति आउने नआउने भन्ने कुरा त्यो जोडिन आयो। त्यसपछि आएर मानिसको जनजीवनको कुरा आयो होइन। अनि मानिसको जनजीवन र अहिले विकास भएको साइन्स टेक्नोलोजी अथवा त्यसलाई प्रविधि नै भनौँ हामी, यसलाई तपाईँले कम्पेयर गरेर हेर्दा एकातिर राज्य सत्ता, अर्कोतिर चाहिँ मानवीय जीवन, अनि मानवीय जीवनले अवलम्बन गर्ने गीत सङ्गीतको क्षेत्रलाई चाहिँ तपाईँले कम्पेयर गरेर हेर्दा नेपालको उहाँ चाहिँ बहिनीले भने जस्तै कैयौँ क्षेत्रमा प्रोफेसनल भए जस्तो, व्यावसायिक भए जस्तो पनि देखिने होइन, कैयौँ क्षेत्रमा होइन त्यो देखिने।
एकदम बुहारीले भने जस्तो भन्छु।
तर फेरि यसको अलिकति आन्तरिक पक्षलाई हेर्दा फेरि कैयौँ यहाँनिर विभेद भए जस्तो, कैयौँ यहाँनिर चाहिँ तपाईँको असमानता भए जस्तो, कैयौँ यहाँनिर गीत सङ्गीतको पनि लेभल नभए जस्तो जुन देखिन आएको छ, त्यो भनेको फेरि चाहिँ राज्य सत्ताको क्यारेक्टरसँग जोडिने कुरा भयो।
एकदम जस्तो।
अब सङ्गीत अभियात्रा भनेको चाहिँ यो रेडियो नेपाल र सङ्गीत अभियात्रा हामीले यसलाई स्थापना गर्नेदेखि एउटा हामीले नजिकको सम्बन्धबाट हामी अगाडि आइराखेका छौँ। हाम्रो कार्यक्रमलाई रेडियो नेपालले प्रत्यक्ष प्रसार पनि गरेको थियो। यो भनेको नेपालको प्रगतिशील गीत सङ्गीतमा रहेका अनवरत गीत सङ्गीत, प्रगतिशील गीत सङ्गीतमा रहेका रामेश दाई, राहेन दाई, जीवन शर्मा, माधव प्रधान, उदय श्रेष्ठ हामीहरू मिलेर यो संस्था हामीले बनाएका छौँ। विशेष गरी अविचलित यो धारामा लाग्नेहरूको भन्छु मैले, जसले चाहिँ अब एउटा चाहिँ देशको जनताको वर्गीय मुक्तिको, त्यसमा असमानताको, विभेदको अन्त्यको चाहिँ जुन गीत गायो, लोकतन्त्रको लागि जो गीत गायो, गणतन्त्रको लागि गीत गायो, त्यो गीत गाउने मान्छेहरू हामी मिलेर, सबै सिनियर चाहिँ एउटा कलाकारहरू हामी मिलेर चाहिँ यो सङ्गीत अभियात्रा भनेर बनाएका छौँ। नेपालको जनजीवन, नेपालको चाहिँ मानवीय मूल्य मान्यतासँग होइन, त्यसको अन्तर्सम्बन्धित जीवनसँग, त्यसको उत्पादनको चाहिँ जीवनसँग, त्यसको चाहिँ उत्पीडनको जीवनसँग जोडेर हामीले चाहिँ गीत सङ्गीत प्रोडक्सन गर्ने, गीत सङ्गीत जनताको बिचमा जाने, जनतालाई सुनाउने हामीले चाहिँ त्यो गरिराखेका छौँ।
महत्त्वपूर्ण कुरा। राधिकाजी, जस्तो यहाँ त अब एउटा दूर सुदूरको एउटा जिल्ला रोल्पाबाट प्रतिनिधित्व गर्नुहुन्छ, विशेष गरेर यो गीत सङ्गीतका माध्यमबाट मानिसको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भनिन्छ, के देख्नुभयो यहाँले, के अनुभव गर्नुभएको छ?
हजुर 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 एकदम, किनभने थुप्रै भाषणहरूबाट हुन्छ नि प्रभावित पार्न नसकेको एक लाइनको गीतले मान्छेलाई छुन्छ क्या, एकदम छिटो प्रभावमा पर्छ मान्छे।
हजुर,
म चाहिँ अब रोल्पाबाट आएको र भर्खरै दाजुले पनि भन्थ्यो प्रगतिशील गीतहरू क्रान्तिहरू सक्सेस हुनमा गीतको एकदम ठुलो योगदान रहेको मैले पाएको।
पक्कै। हजुर,
म होइन अब रोल्पा जस्तो ठाउँबाट हामीहरू अब गर्ने होइन बिलोङ गर्छौँ। गीत सङ्गीतले चाहिँ यस्तो प्रभाव पार्ने कि अब मैले अगाडि नै भनिसकेँ, बरु मान्छेहरूलाई अब भाषण सुन्न त्यति धेरै ऊ लाग्दैन, तर विचार त भाषणबाट जाने हो, तर त्यही विचार बुझाउनलाई फेरि गीत सङ्गीतको एकदम ठुलो भूमिका रहने।
ओहो, जाने।
म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा छु। यहाँ चाहिँ हामी 40,000 सदस्य रहेको, यो चाहिँ फेरि एकदम स्वतन्त्र, यसमा चाहिँ फेरि सबै सबै विचार भएका साथीहरू एकै ठाउँमा छौँ। यसमा चाहिँ अब विशेष गरेर लोकगीत र दोहोरी गीतलाई उजागर गर्ने होइन, अब संरक्षण गर्ने होइन, अलिकति विकृति विसङ्गतिका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने, यसरी हामीले चाहिँ लागिरहेका छौँ। पुराना गीतहरूलाई चाहिँ नयाँ जेनेरेसनसँग नयाँ साथीहरूले चाहिँ लोकदोहोरीलाई नबिर्साउन्, उहाँहरूले चाहिँ बिर्सनु भएन। अहिले चाहिँ अलिकति पप ऱ्याप यो टाइपको भन्दा ल है यो चाहिँ भन्ने खालको त्यो बेसमा चाहिँ हामीले काम गरिरहेका छौँ। र समग्र हाम्रो संस्कृति, हाम्रो कला, विभिन्न जातिका विभिन्न कल्चरहरू छ नि त हाम्रो, यो सबैलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ। एक ठाउँको एउटा कल्चरलाई मात्रै पनि होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, माथि हिमाल पहाड तराईसम्म जहाँ जे छ सबैलाई चाहिँ हामीले समेटेर सबै ठाउँ यो हाम्रो फेरि विस्तार पनि भएको छ।
पक्कै पनि नेपालमा लोकगीत अथवा गायन क्षेत्रको विकास विस्तार झाँगिदो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पुगिरहेको छ।
हजुर ज्यू, एकदम
अब बिचमा अलिकति मैले पर्यटनको कुरा जोड्छु।
पर्यटन एकदम
गीत सङ्गीतका माध्यमबाट पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेका विभिन्न उदाहरणहरू छन्।
एकदम
तपाईँहरू त स्वदेश विदेश जानुहुन्छ होइन, विशेष गरेर जसो स्वदेशमा घुम्दाखेरि अथवा विदेशमा घुम्दाखेरि नेपालप्रतिको धारणा कस्तो पाउनुहुन्छ?
हजुर, धेरै नै अत्यन्तै राम्रो, यति सुन्दर, यति शान्त, यति चाहिँ हाम्रो लागि भूगोलले सानो भए पनि विशाल लाग्छ नि त, त्यही प्रकारले बाहिर जान्छ। बुद्ध जस्तो एउटा व्यक्तित्व जन्मेको हाम्रो देश होइन, सगरमाथा जस्तो हिमाल रहेको देश, विविधतामा पनि एकता रहेको देश होइन, अब पशुपति क्षेत्र जस्तो भएको होइन हाम्रो देश। हामीले त कल्चर साटासाट पनि गर्छौँ विभिन्न देशमा जाँदाखेरि, उहाँको संस्कृति, उहाँको चाहिँ वेशभूषा के छ होइन, अब यहाँबाट हाम्रो चाहिँ के छ, एउटा साटासाट पनि हुने गर्छ होइन, आदान प्रदान हुने गर्छ।
आदान प्रदान अवश्य पनि
र हाम्रो जस्तो हुन्छ नि त्यो जुन दोहोरी सवाल जवाफ हुन्छ, उत्तिखेरै त्यसको उत्तर फर्काउनु पर्ने हुन्छ होइन, क्वेसन एन्सर, ओहो यस्तो त हामीलाई अनौठो त्यो खालको भन्नुहुन्छ विदेशमा होइन।
विदेशमा
र एउटा छुट्टै खालको पहिचान हामीले चाहिँ हाम्रो संस्कृतिबाट, हाम्रो देशबाट त्यो उजागर गर्न पाउने, जस भाग्यमानी रहेछौँ जस्तो पनि लाग्छ है।
पक्कै पनि,
र थुप्रै देशमा जान पाइयो, धेरै कुराहरू बुझ्न पाइयो।
पक्कै पनि बधाई छ। चिरन्जी, गीत सङ्गीतको माध्यमबाट पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ भन्ने कुराहरू आए, देश विदेश जानुहुन्छ, खास गरेर लोकगीत अथवा हाम्रो गायन क्षेत्र जति जे पनि छ यसमार्फत हाम्रो पर्यटन प्रवर्धन गर्न कतिको पहल भएको देख्नुहुन्छ र आगामी दिनमा कसरी यसलाई अझ अगाडि बढाउँदा राम्रो होला त?
गीतको पनि विधा छ।
विधा छ,
त्यसपछि देश, जीवन र कल्चर, यो तिनवटा भनेको चाहिँ धेरै महत्त्वपूर्ण विषय छ। देश भनेको चाहिँ भूगोल भयो, माटो भयो यो होइन, जसलाई हामीले नेपाल पनि भन्छौँ।
माटो
अर्को चाहिँ यहाँको जनजीवन भयो होइन, त्यसपछि कल्चरको कुरा भयो। भन्ने के गरिन्छ भने कुनै पनि देशको तपाईँले एयरपोर्टमा गयो भने त्यो देशको चाहिँ सम्पत्ति के छ त, पुँजी के छ भन्ने कुराको पहिचान चाहिँ त्यसको एयरपोर्टमा भित्रिने र बाहिरिने चाहिँ एयरपोर्टमा जाँदा थाहा हुन्छ कि।
थाहा हुन्छ।
अघि उहाँले पनि भन्नुभयो जस्तो नेपालको जुन कल्चर छ, जुन संस्कृति छ भन्नुहोस्, अथवा पर्यटकीय हिसाबले भन्दा नेपाल जुन टाइपको भूगोल छ, मानिसले यो देशलाई सानो भन्छन्, मैले त सानो भन्दैन होइन। पपुलेसनको हिसाबले पनि हाम्रो देश चाहिँ 204वटामा संयुक्त राष्ट्रसङ्घमा इन्भल्भ भएको देशहरूमा ठुलै पर्छ क्या, हाम्रो 98 नम्बर देशमा पर्छ। पपुलेसन पनि 3 करोड भनेको ठुलै हो। तर के हो त भन्दा नेपालको पानी, नेपालको जमिन, नेपालको प्रकृति अथवा नेपालको कल्चरलाई राज्यले संस्थागत बनाएर यसलाई पुँजीकृत बनाउने भन्छ क्या। तपाईँले ठुला ठुला युद्धहरूमा चाहिँ के हुन्छ भने गीत सङ्गीतको कुरा हुन्छ नि। अस्ति अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले योभन्दा अगाडि कैयौँ युरोपियन देशहरूलाई अथवा कैयौँ उत्पीडक राष्ट्रहरूलाई चाहिँ तिमीहरूले धेरै कुरा नगर, त्यहाँ त किन गोला बारुद हान्नुपर्छ र, त्यहाँ त अमेरिकन म्युजिक मात्रै पठाइदिए हुन्छ भनेर भन्यो कि। त्यसले गर्दा कैयौँ अन्तर्राष्ट्रिय रूपमा रेभोल्युसन भएका देशहरूमा पनि तपाईँले हेर्दा, चाइनामा हेर्दा युरोपियनहरूले म्युजिकलाई प्रयोग गरेको त्यहाँ। अनि अघि उहाँले भन्नुभयो नेपालको जुन प्राकृतिक सौन्दर्य छ त्यो प्राकृतिक सौन्दर्यलाई म्याचिङ गर्ने टाइपको प्राकृतिक गीत सङ्गीत पनि छ। तर ती प्राकृतिक गीत सङ्गीतहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई आइडेन्टिफाई गरेर चाहिँ त्यसलाई चाहिँ विश्व स्तरमा चाहिँ लैजानको लागि चाहिँ अलिकति हाम्रो विशेष गरी संस्थागत हिसाबले भन्नुपर्दा राज्यको अलिकति त्यहाँ पुगेको छैन। मतलब यो के भनेको भने यो अलिकति विभेदकारी छ। टेलिभिजनमा, रेडियोमा पनि सबै भाषाभाषीको चाहिँ छ त कार्यक्रम छैन, सबै क्षेत्रको छ त,
रेडियो नेपालले 25 भाषामा अहिले कार्यक्रमहरू समाचार छ।
जम्मा 25 छ। अब भाषाको हिसाबले कुराकानी गर्दा त यहाँ त 100 भन्दा धेरै भाषा बोलिन्छ, तर पनि रेडियो नेपालले 20-25वटामा पुगेको छ।
हजुर हजुर, एकदम
त्यस कारणले गर्दा यो कल्चर भनेको कुरा, प्रकृति भनेको कुरा, त्यहाँ पर्यटन भनेको कुरा के रहेछ भने यो देशको एउटा गहना रहेछ, देशभित्र बस्ने मान्छेको एउटा गहना रहेछ कि।
गहना
त्यो गहनाको रूपमा प्रयोग गरियो भने त्यसले चाहिँ के गर्छ, मान्छेलाई जीवन दिन्छ।
दिन्छ।
गहनाको रूपमा प्रयोग गर्न सकिएन भने फेरि त्यसले मान्छेलाई जीवन दिँदैन, त्यसले मान्छेलाई मृत्यु दिन्छ अथवा विष दिन्छ कि। विभेद भयो भन्ने मान्छेलाई लाग्यो भने त्यो त के भयो, मृत्यु भयो नि त, होइन? त्यो त के भयो भने मानिसको त्यसले आशा दिएन नि त जीवनलाई। त्यसो भएको कारणले गर्दा अब यो पर्यटनको क्षेत्रलाई र गीत सङ्गीतको क्षेत्रलाई हामीले हेर्दा ठुलो सम्भावना छ। जसरी बाहिर छ, नेपालको अहिलेको इकोनोमीमा हेर्नुहुन्छ भने टोटल जिडिपीमा तपाईँले हेर्नुहुन्छ भने गीत सङ्गीतको क्षेत्र अथवा पर्यटनको क्षेत्रलाई तपाईँले त्यहाँ एड नगर्ने हो भने त्यो अपुरो जस्तो हुन्छ कि।
अब जस्तो हुन्छ।
तर लगावको हिसाबले, लगानीको हिसाबले, त्यो चाहिँ प्रोग्रामको हिसाबले हेर्दाखेरि त्यो फेरि के छ त भन्दा अलिकति के कुरालाई समाउने भन्ने हुन्छ नि, के कुरालाई जान्ने, के कुरालाई चाहिँ आत्मसात गर्ने, के कुरालाई अलिअलि समाउने र के कुरालाई बेस गरी समाउने, के फुत्किँदै नफुत्किने गरी समाउने के कुरालाई भन्ने कुरा अलिकति त्यो पहिचान भयो भने त्यसो भए तपाईँले भनेको यो पर्यटनको क्षेत्रलाई चाहिँ हाम्रो देशको सरकारले, हामी सबै कलाकारले होइन, यहाँको कल्चरले बेस गरी समाउनु पर्ने कि यस्तरी कि तपाईँको फुत्किँदै नफुत्किने गरी चाहिँ समाउने टाइपको चाहिँ एउटा क्षेत्र हो। त्यहाँ तपाईँहरूको पनि ध्यान जाओस्, हामी कलाकारले पनि त्यो क्षेत्रमा खेल्नुपर्ने भूमिका त हामी खेलिराखेकै छौँ।
पक्कै पनि हुन त यहाँहरूलाई अवगत नै छ, रेडियो नेपालले जहिले पनि मौलिक गीत सङ्गीतलाई प्राथमिकता दिन्छ। पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्र विस्तार हुँदै जाँदा, व्यापक हुँदै जाने क्रममा त्यो भित्र कतिपय गीत सङ्गीतमा लाग्ने मानिसहरूले रातारात एउटा चर्चामा आउनको लागि अलिकति विकृति जन्ने त्यस किसिमका शब्दहरू पनि हामीले गीत सङ्गीतमा सुन्ने गर्छौँ। यहाँले कतिको अनुभव गर्नुभएको छ यो विकृति विसङ्गति हटाउनलाई यो तपाईँहरूको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले कसरी काम गर्दैछ?
हजुर, दाजुले भनेको जस्तै अब राज्यले यसमा त्यति ध्यान दिएको जस्तो लाग्दैन।
हजुर
यो चाहिँ हामीले नितान्त चाहिँ संस्थागत एउटा स्वतः स्फूर्त तरिकाले गरेको, नत्र भने कानुनमा त हामीले त्यसरी गर्न कसैलाई त्यो मिल्दैन नि त।
हजुर हजुर।
र पनि हामीले विकृति विसङ्गति न्यूनीकरण गर्ने भनेर एउटा हाम्रो विभाग नै छ, त्यसको विभागीय ऊ चाहिँ शिव हमालले हेर्नुहुन्छ र त्यसमा अन्य साथीहरू पनि हामी सबैजना छौँ। धेरै साथीहरूलाई रेकर्ड गरिरहेका ठाउँहरूमा पनि हामीले रोकेका छौँ, मिटिङ बसालेका छौँ। तर मैले एउटा कुरा चाहिँ के भन्छु भने यो क्षेत्रमा लाग्ने साथीहरू समाजको ऐना हो कि ऐना हो। त्यसैले उहाँहरूले हामीले हजुरले यस्तो गर्नुहुन्न है भनेर औँला उठाउनुभन्दा अगाडि नै म पनि एउटा जिम्मेवार मान्छे हो, जिम्मेवार कलाकार बन्दैछु र मैले अरूले नगर भन्नुभन्दा मैले गर्नु हुँदैन है। अर्काले कुरा उठाउनुभन्दा अगाडि नै मैले त्यो कुरा उठाउने अथवा प्रश्न उठाउने यो बाटो चाहिँ मैले दिन हुँदैन भन्ने हरेक कलाकारले सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। एउटा कलाकारले अर्को कलाकारलाई हजुरले यो गर्न हुन्छ अथवा यो गर्न हुँदैन भन्ने अधिकार हुँदैन नि त। तर उहाँहरू आफै जिम्मेवार हुन पर्यो कि मैले मेरो समाजलाई अथवा हाम्रो समाजलाई कतातिर लैजाने होइन, अब आउने नयाँ चाहिँ जेनेरेसनलाई हामीले कुन बाटोमा लाने भन्ने कुरा चाहिँ उहाँहरूले सिक्नुपर्छ भन्ने लाग्छ। र जहाँसम्म चर्चाको कुरा छ, हामी आज 26औं वर्ष भयो यो क्षेत्रमा लागेको, अनवरत छौँ र कहिले पनि त्यो एउटा भल्गारिटी अथवा चाहिँ एउटा समाजले औँला उठाउने काम गरिएन, गौरवका साथ भनिन्छ कि, र कहिले पनि पछि परिएन नि त।
पक्कै पनि,
हो, लङ रेसको घोडा हुनु पर्यो उहाँहरू पनि।
पक्कै
आउने साथीहरू जसले एकछिनमा चर्चाको लागि भनेर गर्नुभएको छ, उहाँहरूले राम्रो तरिकाको चर्चा पाउनु भएको छैन नि त, गाली पाउनु भएको छ। तर उहाँहरूको मनस्थिति कस्तो छ भने अब सकेसम्म चर्चा होस् होइन, गुडविल होस्, राम्रो होस् होइन, यदि चर्चा भएन तर गुमनाम नहोस्, नामै होस् होइन, बदनामै भए नि होस् भन्ने मेन्टालिटी छ क्या। यो मेन्टालिटी उहाँहरूले हटाउनुपर्छ।
पर्छ।
राम्रो सङ्घर्ष गर्नुभयो भने राम्रो नाम चल्छ, क्षणिक मात्रै होइन, लामो समयसम्म चल्छ। हेर्नुहोस्, पानी एउटा पर्यो भने एकछिन भेल सानो राम्रो सङ्लो बगेको एकछिन चाहिँ भेलमा परिणत भयो भने ओहो कत्रो भेल आएको भनेर मान्छेले हेर्ला, ओहो कति उर्लेको भेल भनेर एकछिन हेर्ला, तर त्यसलाई प्रयोग गर्दैन क्या।
हेर्ला,
प्रयोग त सङ्लो पानी नै हुने हो। त्यसैले सङ्लो भएर बग्नको लागि मेरो सबै साथीहरूलाई अनुरोध रहन्छ, सधैँ साथीहरूलाई पनि जिम्मेवार, आफूले जिम्मेवार भएर चाहिँ अगाडि बढ्नको लागि अनुरोध गर्छु मैले।
अवश्य पनि। अत्यन्त सुन्दर विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, समयको पाबन्दी कारण। रेडियो नेपालले 75औं वार्षिकोत्सव हिरक महोत्सव मनाइरहेको छ। यो सन्दर्भमा अब अन्तिममा म चिरन सर कहाँ जान्छु। रेडियो नेपालले गीत सङ्गीतका क्षेत्रमा पुर्याएको योगदानका बारेमा पनि हामी सबैलाई अवगत भएकै कुरा हो। फेरि हामीले भन्ने कुरा भएन, तपाईँहरूले भन्ने कुरा हो होइन। अब सार्वजनिक सेवा प्रसारण पनि भइसकेको छ, रेडियो र टेलिभिजन एक आपसमा रूपान्तरण भइसकेको अवस्था छ। यो अवस्थामा रेडियो नेपालले गीत सङ्गीतको क्षेत्रलाई प्रयोग गर्दै पर्यटन प्रवर्धनमा अझ यसलाई औजारको रूपमा उपयोग गर्नको लागि कसरी काम गर्दा राम्रो होला?
अब यो चाहिँ अहिले युनिफाइड भएको छ यो संस्था होइन, रेडियो नेपाल र नेपाल टेलिभिजन।
सुझावसहित।
रेडियो नेपालको आफ्नै हिस्ट्री छ र टेलिभिजनको आफ्नै हिस्ट्री छ। यसको मेकानिजम युनिफाइड भएको छ र प्रोग्राम पनि युनिफाइड भएर आएको छ। अस्ति टेलिभिजनले पनि मलाई बोलाएर शुभकामना चाहिँ दिन भनेको थियो होइन। अघि उहाँले भन्नुभयो नि गीत सङ्गीत र पर्यटनसँग जोडेर राज्य सत्ताको कुराकानी गर्दा यहाँ वर्ग छ कि यहाँ धारा छ, विचारधारा छ, यहाँ पक्षधरता छ।
अवश्य
त्यसो भएको कारणले गर्दा यो युनिफाइड भएर जो आएको छ यहाँभित्रको व्यवस्थापकीय पक्षलाई यसले ठिक गर्ला। तपाईँले यही रेडियो नेपालकै तपाईँको स्ट्रक्चर तपाईँले हेर्नुहुन्छ भने कैयौँ अन्तर्राष्ट्रिय मार्केटहरूलाई चाहिँ अन्तर्राष्ट्रिय डिमान्डहरूलाई फुलफिल गर्ने टाइपको यहाँ इक्विपमेन्टहरू छ कि यहाँभित्र मेकानिजमहरू छ। तर यो फुल फ्लेजमा चाहिँ कुदिरहेछ त, अघि उहाँले भने चाहिँ यो दौडिरहेछ कि निदाइरहेछ कि सुस्त सुस्त हिँडिरहेछ कि, एउटा यो।
अवश्य
अब दोस्रो कुरा चाहिँ जुन कुनै चिजको समीक्षा गर्नको लागि पनि समीक्षकहरूको चाहिँ त्यो क्षेत्रको चाहिँ दक्षता चाहियो, त्यो ज्ञान चाहियो नि त, त्यो सिप चाहियो। त्यसो भएको कारणले गर्दा दक्ष मेन पावरहरूको केन्द्रीकरण गर्न जरुरी छ यहाँनिर। मैले भन्न खोजेको के हो त भन्दा कुनै पनि प्रोग्रामहरू लन्चिङ गर्दा अथवा कुनै पनि प्रोग्रामहरू चाहिँ अगाडि सार्दा देशभित्र जति पनि मेन पावरहरू छ, जुनसुकै क्षेत्रका जति पनि मेन पावरहरू छ, लोक होला, आधुनिक होला होइन, लोकदोहोरी होला, प्रगतिशील जति पनि क्षेत्र छ, यिनीहरूको साझा अपनत्व हुने गरी रेडियो नेपाल मेरो पनि त हो भन्ने अपनत्व देशका सबै नागरिकलाई हुने गरी यसले कार्यक्रम लन्चिङ गर्नेतिर ध्यान दियोस् भन्ने लाग्छ मलाई होइन। र जहाँसम्म साझा ढङ्गले यसलाई अझै व्यवस्थित र प्रभावकारी हुन्छ कि, मैले योभन्दा अगाडि पनि कैयौँचोटि रेडियो नेपालमा चाहिँ यहाँको चाहिँ मन्त्रीज्यूदेखि लिएर यहाँको टोटल कर्मचारीज्यूहरूलाई पनि सँगै राखेर पनि मैले कैयौँ विषयहरूमा चाहिँ तपाईँको मैले मेरो सुझावहरू दिएको छु कि यत्रो इक्विपमेन्ट छ कि चाहिँ तपाईँको होइन, बाहिर एउटा सानो एउटा कोठामा स्टुडियो चलाएर पनि होइन आफ्नो रोजीरोटी जीवन चलाइरहेछ मान्छेले, घर किनिरहेछ, गाडीमा हिँडिरहेछ भने यत्रो इक्विपमेन्टलाई प्रयोग गर्न राज्य सत्ताले ध्यान दिनुपर्छ।
हजुर हजुर
यो त साझा हो नि त।
अवश्य पनि।
म यो देशको नागरिक भएको कारणले गर्दा जति पनि जात जाति भाषा धर्म संस्कृति परम्परा जति पनि यो नेपाल भनेर चाहिँ चिन्ने पहिचान हुने जुन एउटा चाहिँ क्षेत्र छ, यसलाई अपनत्व दिलाउनको लागि चाहिँ यो सार्वजनिक सेवा प्रसारण जो बनेको छ यसले त्यो ढङ्गले भूमिका खेलोस्। र तपाईँलाई चाहिँ धन्यवाद छ, रेडियो नेपाललाई पनि धन्यवाद छ।
रचनात्मक सुझावका लागि चिरन पुन सरलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा राधिका बहिनीलाई पनि आग्रह गर्न चाहन्छु, रेडियो नेपालले आगामी दिनमा कसरी काम गर्दा अथवा पर्यटनका क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा अथवा समग्रमा नेपाली जनताको साझा आवाज बन्नुको लागि कसरी अगाडि बढ्दा राम्रो होला?
हजुर, पहिल्यै त्यसरी स्थापना कालदेखि नै अत्यन्तै राम्रो गर्दै आएको र त्यही तरिकाले अब आगामी वर्षहरूमा पनि जाने नै छ। एकदम शुभकामना पनि छ हाम्रो तर्फबाट र सधैँभरि राम्रो काम गरेको छ। अब पहिला हामीले यहाँ चौतारी भन्ने कार्यक्रम सुन्दाखेरि त्यो दिमागमा यस्तो पर्थ्यो कि त्यहीँ हाम्रो घरको नजिकको चौतारीको त्यो रुखमा बसेर, रुखको मुनि बसेर गरिरहनु भएको छ जस्तो त्यस्तो आभास हुन्थ्यो क्या।
हजुर हजुर।
त्यस्तै त्यस्तै एकदम ओहो आफ्नै मेरै ठाउँमा आएर गर्नुभएको छ जस्तो। पर्यटन पनि ओहो हाम्रो चाहिँ त्यही चाहिँ शुक्लाफाँडा, त्यही मेरो रोल्पाको जलजला, ओहो त्यही स्वर्गद्वारीबाट चाहिँ गरिरहनु भएको छ है जस्तो आभास त्यस्तो खालको होस्। यस्तै अन्य कार्यक्रमहरू पनि हाम्रो एकदम शुभकामना छ सधैँभरि।
हवस् त, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभयो। रेडियो नेपालको यो 75औं वार्षिक उत्सव विशेष कार्यक्रममा, यो पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा आएर आफ्ना महत्त्वपूर्ण विचार भनाइ राखिदिनु भयो। धेरै धेरै धन्यवाद छ।
एकदम जाँदा जाँदै हे रेडियो त रेडियो हो सबैभन्दा राम्रो, यसै गरी चल्दै जाओस् कामना छ हाम्रो, कामना छ हाम्रो। रेडियो सबैको साझा, त्यसै माथि संसारको राजा, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ ओर्ले है। Thank you, thank you,
हजुर हजुर, Radhika हमालको कर्णप्रिय स्वरसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूरको यो विशेष प्रस्तुति आजलाई यति नै। हुन्छ त, उद्धव सिंह चौहागडीलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।
नमस्कार।